हजुर सबैलाई पवित्र प्रभु येशू ख्रीष्टको पवित्र शक्तिशाली जिउँदो नाउँमा सलाम र अभिवादन जनाउँदै आज म तपाईहरुको माझमा एउटा अनौठो भिडियोलाई लिएर आएको छु। आजको विषय नयाँ छ अनि अनौठो खालको छ। सायद तपाईले आजको विषय जुन म बोल्न गइरहेको छु पहिलोचोटि सुन्दै हुन सक्नुहुन्छ र तपाईहरुसँग म आग्रह गर्दछु ध्यानसँग यो विषयलाई सुन्नुहोस्, ध्यान दिनुहोस्। म एउटा उपाध्याय ब्राह्मण म कतिखेर कहलाइए भन्नुहुन्छ भने जब मेरो शरीरमा यज्ञोपवीत अर्थात् जनेऊ जुन दिन मेरो व्रतबन्ध संस्कार चूडाकर्म भयो त्यो दिनबाट बल्ल म ब्राह्मण कहलाइए। ब्राह्मणकै छोरा ब्राह्मण हुनलाई मैले तकरिबन 7 वर्ष पर्खनु पर्यो। म 7 वर्षको भएपछि मेरो चूडाकर्म भयो अनि जनेऊ मलाई लगाइयो। मेरा गुरुले मेरो कानमा मन्त्र फुकिदिनु भयो अनि त्यो दिनबाट म ब्राह्मण कहलाइएँ। मेरो माताजीले पनि नजिक नआइज यता छुइन्छ भन्दै पानी छुन बारण गर्नुहुन्थ्यो अनि चुल्होमा चौकामा प्रवेश गर्न दिनुहुन्न थियो, अनुमति थिएन। अनि मलाई रहर थियो बालकालदेखि नै पिताको साथमा माताजीको साथमै बसेर खाना खानु। तर मैले त्यो समय पर्खिनु पर्यो। 7 वर्षसम्म मैले पिताजीको साथमा घुँडामा घुँडा जोजाएर खानको लागि ब्राह्मण जब कहलाइए। एउटा जनेऊ, साधारण एउटा जनेऊले मानिसलाई ब्राह्मण तुल्याउँछ भने मैले पनि धेरै मानिसहरूलाई ब्राह्मण तुल्याउनको लागि, जसलाई जनजाति निम्न वर्गका मानिसहरू भनिन्छन्, तिनीहरूलाई पनि जनेऊ लगाएर ब्राह्मण तुल्याएँ मैले पछि गएर। तर यदि एउटा जनेऊले मानिस ब्राह्मण हुन्छ भने त किन नतुल्याउनु सबैलाई, ब्राह्मण किन नहुनु? अनि सबैले नै यो जनेऊ धारण किन नगर्नु? किन वर्ग छुट्याएर तल र माथि बनाएर बाहुनले मात्रै जनेऊ लगाउनु, क्षेत्रीले जैसीले मात्रै जनेऊ लगाउनु, त्यहाँभन्दा मुनिका वर्गका वैश्यले शूद्रले जनेऊ लगाउन नपाउनु? जनेऊ लगाउँदा ब्राह्मण होइन्छ भने सबै ब्राह्मण हौँ न हामी। मेरो यो आफ्नो व्यक्तिगत विचार हो। आज यसै विषयलाई लिएर म तपाईँको बीचमा आएको छु। जनेऊको विषयमा म तपाईँको बीचमा केही नयाँ कुरा राख्ने नै छु। यो जनेऊ लगाउने संस्कारलाई उपनयन संस्कार पनि भनिन्छ। यो ऋग्वेदको गृहस्थ सूत्र हो अनि ऋग्वेद 2 खण्डको 2 अध्यायको 11 हामी पाउँदछौँ। सन्धि विग्रह जायते यत् सहजम आयुष्यम अज्ञम वलम अस्तु भनेर भन्दछ भने अन्नात् भवन्ति भूतानि पर्जन्यात् दण्ड सम्भव यज्ञात् भवन्ति पर्जन्यो यज्ञ कर्म समुद्भव भनेर गीता 3:14 पनि यही कुरो भन्दछ भने आज यो यज्ञोपवीत धारणको विषयमा तपाईको बीचमा म अब मजाले गहिराईमा तपाईलाई लाँदैछु, ध्यान दिनुहोला। यज्ञोपवीत किन धारण गर्नु? यज्ञोपवीत अर्थात् जनेऊ धारण गरेपछि के हुन्छ? के साँच्चै नै ब्राह्मण नै कहलाइन्छ वा अरू पनि यहाँ केही कुराहरू छन्? यस विषयमा अलिकति हामी विचार गर्नेछौँ। ब्राह्मणो ब्रह्मवर्चसी जायत, अर्थात् यो चाहिँ नि लामो छ श्लोक। आ ब्राह्मण ब्राह्मणो ब्रह्मवर्चसी जायतो, यो थुप्रै लामो श्लोक छ, यो तपाईलाई बेसी भनिरहनु पर्दैन। जो विद्वतजन हुनुहुन्छ तपाईहरूले यो कुरा बुझिसक्नु भएको छ। अब जो हामी सर्वसाधारण मानिसहरू छौँ यसको विषयमा अलिकति जानिराखेकै राम्रो हो। यज्ञसूत्र, ऋग्वेदकै यज्ञसूत्र, ब्रह्मसूत्र पनि भन्दछ यसलाई। यो कुरो यहाँ हामी पाउँदछौँ। तर यहाँ लेखिएको छ यज्ञोपवीतं परमं पवित्रं प्रजायते यत् सहजं पुरस्तात् भनेर यो यज्ञोपवीत धारण गर्नु र ठुलो यो अति नै पवित्र, अति पवित्र यो चिज हो, यो वस्तु हो। अनि यो यज्ञोपवीत धारण गर्नुमा ठुलो महत्त्व छ। जन्मनो जायते शूद्र संस्कारात् द्विज उच्यते वेदपाठात् भवेत् विप्र ब्रह्म जानाति ब्राह्मण भनेर पनि लेखिएको छ। जन्मदैमा मानिस शूद्र तुल्यै जन्मिन्छ, जसको कुनै जात पनि हुँदैन। तर जब उसले वेद पढ्छ अनि जब उसले यज्ञोपवीत धारण गर्दछ अनि मात्रै ऊ ब्राह्मण कहलाइन्छ भनेर स्पष्ट गरी हामी पाउँदछौँ। अब यज्ञोपवीत जन्मनो हामीले हेऱ्यौँ, जनेऊ किन धारण गर्नु र जनेऊ शरीरमा हामीले ब्राह्मणले धारण गरेपछि हाम्रो जीवनमा, हाम्रो शरीरमा के के लाभ हुन्छ, यस विषयमा अलिकति हामी जाउँ है। एक नम्बर एकदमै महत्त्वपूर्ण कुरा, जनेऊ धारण गर्ने मानिसमा शरीरमा अथवा जनेऊ धारण गर्नेको शरीरमा किडनीको रोग समस्या हुँदैन। जनेऊले किडनी जोगाउँछ। यो शास्त्रले भनेको कुरा हो है, विज्ञानले भनेको कुरा होइन। जनेऊले हृदयघातबाट अथवा हार्ट एट्याकबाट, ब्लड प्रेसरबाट बचाउँछ। नम्बर 3, जनेऊले अनेकौं जीवाणु कीटाणुबाट बचाउँछ हामीलाई। नम्बर 4, यसले हामीलाई प्यारालाइज हुनुबाट बचाउँछ जनेऊले। नम्बर 5, यसले हामीलाई पेटको बिमारी, अनेकौं किसिमका कीटाणुबाट, पेटमा हुने नराम्रा किसिमका कीटाणुबाट, ती नराम्रा किसिमका किराहरूबाट हामीलाई बचाउँछ। जनेऊ लगाउने मानिस वीर्यशाली हुन्छ, अर्थात् शक्तिशाली हुन्छ। प्राय कतिले भन्ने गर्दछन् ठुला ठुला महापुरुषहरूले, जनेऊ लगाउने पुरुषको छोरा मात्रै हुन्छ अरे। अर्थात् जनेऊ लगाउनु, यदि जनेऊ लगाउनु हो भने अथवा छोरा हामीलाई चाहिन्छ भने जनेऊ लगाउनुपर्छ। ध्यान दिनुहोस् है, आज जसले जनेऊ लगाउनु भएको छैन ध्यान दिनुहोला। अब जनेऊ लगाउँदा वीर्यको रक्षा गर्दछ जनैले, ऊ बलवान हुन्छ, वीर्यशाली हुन्छ। अनि जनै लगाउने मानिसको आचरण शुद्ध हुन्छ। अशुद्ध आत्मा, भूतात्मा, प्रेतात्माबाट जनै लगाउने बाँच्छ, जोगिन्छ र उसको स्मरण शक्ति पनि अत्यन्तै तीक्ष्ण हुन्छ भनेर लेखिएको छ। अब यस विषयमा हामी बिस्तारै विश्लेषण गर्नेछौँ। अगाडि म फेरि पनि जाँदैछु। द्विज भनेको अघि हामीले हेऱ्यौँ, जन्मनो जायते शूद्र संस्कारात् द्विज उच्यते। द्विज भनेको के हो? हामीले व्याकरणात्मक शब्दबाट याद अध्ययन गऱ्यौँ भने दुई प्लस ज, नयाँ गरी दोस्रोचोटि जन्मिएको, नयाँ गरी दोस्रोचोटि जन्मिएकोलाई द्विज अथवा विप्र अथवा ब्राह्मण भनिन्छ। अब स्वार्थको संकीर्णताबाट ब्राह्मणहरू अलग्गै हुन्छन्। ब्राह्मणहरूमा जनेउधारी मानिसमा स्वार्थ हुँदैन, स्वार्थको संकीर्णताबाट अलग्गै हुन्छन् जो ब्राह्मण कहलाइन्छन्। भेदभावको संकीर्णताबाट अलग्गै हुन्छन् अनि अलग्गै हुनुपर्दछ ब्राह्मणहरूले जसले जनेऊ धारण गर्दछन्। मदलोभको संकीर्णताबाट अलग्गै हुन्छन्, अलग्गै हुनुपर्छ। संसारका माया मोहको सम्पूर्ण बन्धनबाट छुटकारा पाएको हुनुपर्दछ। यसले गर्दाखेरि जनेऊ लगाउने, जसले जनै लगाउँछन् तिनीहरूको शरीरमा हुने गुणहरू र जनै लगाउनेको शरीरमा हुने त्यो रोग निरोधक शक्तिहरू छ, हुनुपर्छ। किनभने यो शास्त्रले लेखेको हो, यो वैदिक सनातन धर्मशास्त्रले लेखिएको, यहाँ उद्धृत भएको कुराहरू म भन्दैछु, मेरो आफ्नो तर्फबाट बनेको भन्ने कुरा मसित केही पनि छैन। शास्त्रले जे भनेको छ त्यही कुरो भनिरहेको छु म। सज्जनहरू, यदि जनेऊ लगाउँदा यसरी यी किसिमका यति किसिमका गुणहरू पाइन्छ, हामीसित छन् भने हामीलाई किन डाक्टर चाहियो? यी दिनहरूमा भइरहेको महामारी, यो डरलाग्दो कोरोना भाइरसको प्रभावमा किन हामी पर्छौँ? हामीलाई यस्ता किसिमका रोगबाट हामी अलग्गै हुन्छौँ। यस्ता रोगले हामीलाई सङ्क्रमण गर्नै सक्दैन, हुनु हुँदैन। अनि हामीलाई कहिल्यै पनि शरीरमा कुनै किसिमका रोगहरूले प्रहार गर्न सक्दैन अनि हुनु हुँदैन। जसले जनै लगाएका छौँ, जनै नलगाउने मानिसहरू त अब तिनीहरू त शूद्र भइगए, तिनीहरू नराधमान भनिएको छ, नरहरू मध्येमा अधमहरू हुन् भनिएको छ। तिनीहरूलाई मान्छेको तुलना पनि गरिएको छैन जनै नलगाउनेहरूलाई है। जनै लगाउने मानिसहरू मानिसको तुलनामा राखिएको छैन। तिनीहरू शूद्र मात्रै होइनन्, राक्षस हुन्। अनि तिनीहरू संसारका सम्पूर्ण मदलोभमा पर्ने अनि मदिरा पान गर्ने, मांसाहारी, यस्ता किसिमका अत्यन्तै तुच्छ अनि एकदमै घृणित प्रवृत्तिका मानिसहरू हुन्। तिनीहरूमा कुनै किसिमको आध्यात्मिक बुद्धि हुँदैन अनि त्यस्ता मानिसहरू कमजोर पात्रहरू हुन् भनेर स्पष्ट गरी लेखिएको छ। तपाईले यी ग्रन्थहरू पढ्नुहोस्। विशेष गरी मनुस्मृतिमा तपाईले हेर्नुभयो भने जनै लगाउने मानिस र जनै नलगाउने मानिसमा कति अन्तर छ भन्ने कुरा तपाईले त्यहाँ पाउनुहुन्छ। अब म तपाईलाई भन्दैछु, मैले पनि जनै लगाएँ, धेरै वर्षसम्म जनै लगाएँ। अनि जनै लगाएर मैले बिहानै बेलुका गर्नुपर्ने सम्पूर्ण पद्धति, धार्मिक क्रियाहरू मैले गरेँ। मैले जनै लगाएर एउटा ब्राह्मण भएर ब्राह्मणले गर्नुपर्ने, जनेउधारी ब्राह्मणले गर्नुपर्ने सम्पूर्ण कर्महरू मैले कहिले पनि त्रुटिहीन, कुनै त्रुटि नगरिकन मैले कर्म गरेँ। पवित्र, यज्ञोपवीत भनेको छ। तर आज म देख्दछु, आज त के त्यतिखेर पनि मैले देखेर आएँ, धेरै मेरै साथीहरू, मभन्दा सिनियर सिनियर मेरा गुरुजनहरू, ठुला ठुला मेरा घरमै पनि, मेरै घरमा पनि, मेरो परिवारमा मेरा आफन्तहरू जसले जनै लगाउनु भएको छ, हामी ब्राह्मणहरू हामी देख्थ्यौँ अत्यन्तै कामाग्निले जलेकाहरू, वरिपरि भएका छरछिमेकीका छोरी चेलीबेटीहरूलाई व्यभिचार गर्दै हिँड्थे। जब दसैँ आउँथ्यो, जब तिहार आउँथ्यो, जब त्यहाँ ठुलो ठुलो मनोरञ्जनका कुराहरू हुन्थे, ती मनोरञ्जनका कुराहरूलाई मात्रै नभएर त्यतिखेर गाउँका अरू जातका मानिसहरू, हाम्रो गाउँमा प्रायः जसो मगर गाउँ अलि धेरै ठुलो थियो, अनि हाम्रा ती मगर समाजका समाजमा प्रवेश गरेर त्यहाँ मैले तिनीहरूले जाँड खाँदै गरेको पनि मैले देखेको छु। जनैधारी ब्राह्मणहरूले त्यहाँ मैले कति त्यहाँ ती छोरी चेली बेटीहरूलाई तिनीहरूले लगेर कहाँ कहाँ लगेर व्यभिचार गरेको कुरा पनि मैले देखेको छु। त्यति मात्र नभएर होटलतिर पसेर चाहिँदो नचाहिँदो खाएर मुख पुस्दै निस्किएको पनि मैले देखेको छु, दाँत कोट्याउँदै निस्किएको पनि मैले देखेको छु जनैधारी ब्राह्मणहरू। अनि प्राय ब्राह्मणहरू नै धेरै बिमारहरू भएको मैले देखेको छु। धेरै ब्राह्मणहरूको घरमा 4-5 जना स्वास्नीहरू राखेको मैले देखेको छु। घरमा यति डरलाग्दो फोहोर घिनलाग्दो वातावरण मैले देखेको छु ठुला ठुला पण्डितको घरमा। सज्जनहरू, मैले तपाईँहरूको बिचमा यो भनेर, यसरी भनेर तपाईँहरूको आस्थामा आघात पार्न चाहेको होइन, वास्तविक कुरा म तपाईँसँग भन्दैछु। यसले गर्दाखेरि तपाईँ र म यदि ब्राह्मण हौँ भने, अथवा ब्राह्मण हाम्रो भारतवर्षका सारा ब्राह्मण जाति जसले जनेऊ धारण गर्दछन्, थाहा छ? खोला पारी गएपछि जनेउको के महत्त्व, खोला वारी आएपछि जनेउ लगाउँदा हुन्छ भन्ने कुराहरू पनि मैले सुनेको छु। अनि विदेशमा कमाउन जानेहरूले कहिले पनि जनेउ लगाएको हुँदैनन्। यदि जनेउ लगाएका छन् भने पनि त्यो अनुसार दैनिक गर्नुपर्ने धार्मिक कार्य पद्धति, त्यो वेदको मन्त्र बिहानै बेलुकै आचमन गर्दै मन्त्र पढ्नुपर्ने त्यो गायत्री मन्त्र प्राय सबैले बिर्सेका हुन्छन्। आज तपाईँलाई म सोध्दैछु, हे मित्र, आज भिडियो हेर्ने यदि तपाईँ ब्राह्मण हुनुहुन्छ, प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्नुभएको छैन भने के तपाईँलाई गायत्री मन्त्र याद छ? अष्टाक्षरी मन्त्र याद छ तपाईँलाई? ओम भूर्भुवस्व तस्य वितुर्वरेण्य भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। यी मन्त्रहरू तपाईँलाई याद छ? कि कसैले माइकबाट सुनिदिएको, माइकबाट भनिदिएको कारणले तपाईँ त्यसैमा ढुक्क पर्नुभएको छ? तपाईँलाई गुरुले कानमा फुकिदिएको, के फुकिदिए बुझिदिएन, मैले बुझिनँ, पछि मैले सिक्नु पर्यो। त्यसरी कानमा फुकिदिएको मन्त्र उहाँ गुरुलाई तपाईँ कतिको आदर गर्नुहुन्छ? सज्जनहरू हो, यी सबै कुराहरू जसरी शास्त्रमा उल्लेख गरिएको छ त्यसै गरी मानिस कोही पनि जिउन सकेका छैनन्। यो हो एउटा कर्मवादको महाजाल। तपाईँले बिहानै बेलुकै यो काम गर्नै पर्छ, गर्नु भएन भने पाप लाग्छ, दण्ड हुन्छ। स पापी नरके यान्ति भनेर गरुड पुराणमा लेखिएको छ है। आदिव्याधि समायुक्तम जीवितास समुत्सुकम कालो बलियान अहिवत अज्ञात प्रतिपद्यते। एकचोटि मैले एकजना पण्डितलाई आएर गरुड पुराणमा कसैको घरमा मृत मरेको घरमा आएर गरुड पुराण सुनाउँदै हुनुहुन्थ्यो, मैले देखेँ, हेरेँ, त्यहाँ बसेँ, म पनि पुराण सुनेँ। तर पछि उहाँ केही काममा बाहिर खानाको लागि उहाँलाई भित्र बोलाइयो अनि उहाँले लुगा खोल्नुभयो र भित्र जाँदाखेरि उहाँको काँधमा जनाइ थिएन। मैले भने, अरे खै तपाईँको जनाइ? ए, घरमै बिर्सेर पो आएछु। यस्ता खालका ब्राह्मण पनि हुन्छन् जसले कर्म पद्धति, कर्मकाण्ड गरिरहेका हुन्छन् र साधारण मानिसहरूलाई धार्मिकताको मार्गमा अगुवाई गरिरहेका हुन्छन्। त्यस्ता पनि पथभ्रष्ट भइसकेका मानिसहरू हुन्छन् सज्जनहरू। यसले गर्दाखेरि भागवत गीता 2 अध्यायको 66 मा लेखिएको छ, नास्ति बुद्धिरयुक्तस्य न चायुक्तस्य भावना न चा भावयत शान्तिर शान्तस्य कुतः सुखम। अर्थात् मनको इन्द्रियलाई अथवा मनेन्द्रियलाई, मनलाई र शरीरका इन्द्रियलाई अधीन गर्न नसक्ने, बुद्धिहीन भएका, पथभ्रष्ट भएका, आफ्नो शरीरलाई नियन्त्रण गर्न नसक्ने, आफ्नो मन र चित्तलाई नियन्त्रण गर्न नसक्ने अयोग्य मानिस भावनामा पनि अयोग्य हुँदै जिउँछ र त्यस्ता भावनाहीन मानिसलाई कहिल्यै शान्ति मिल्दैन। यसर्थ उसले सुख भन्ने शब्द पनि बुझेको हुँदैन भनेर लेखेको छ। भागवत गीताको कुरा मैले गरेको, म अहिले तपाईँसँग बाइबलको कुरा गर्दै छुइनँ। यसकारण सज्जन, म तपाईँलाई भन्दछु, जन्मनो जायते शूद्र संस्कारात् द्विज उच्यते वेद पाठात् भवेत् विप्र ब्रह्म जानाति ब्राह्मण भन्ने श्लोक चाहिँ सुनाउने कारण कुरा मात्रै होइन। तपाईँ र मेरो जीवनमा यो श्लोकले तपाईँको मेरो स्वभावमा काम गरेको हुनुपर्छ। अब म अन्तमा आइरहेको छु। परमेश्वरको वचनले हामीलाई तपाईँ र म जस्ता मान्छेलाई के भन्छ? यो पहिला पत्रुस 1 अध्यायको 18 र 19 पद म पढेर सुनाउँदैछु, ध्यान दिनुहोला एकछिन प्लिज। किनकि तिमीहरू जान्दछौ, तिमीहरूका पिता पुर्खाहरूदेखि चलिआएको तिमीहरूको व्यर्थको चालचलनबाट तिमीहरूले चाँदी र सुन जस्ता नाश हुने चिजहरूद्वारा छुटकारा पाएका होइनौ। पाइने सम्भव पनि छैन यसरी। तर निर्दोष र निष्कलङ्क येशू ख्रीष्टको रगत अर्थात् ख्रीष्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएका हौ।
प्रभु येशू ख्रीष्टको अनमोल पवित्र रगतले हामीलाई शुद्ध गर्छ र ती सबै किसिमका बन्धनबाट, पुर्ख्यौली रीतिरिवाज, अनेकौं किसिमका संस्कारको बन्धनबाट हामीलाई मुक्त गर्छ। किनभने परमेश्वरको पुत्र येशू ख्रीष्टको पवित्र रगतले तपाईँ र मलाई सबै पापबाट शुद्ध गर्छ। परमेश्वरको दृष्टिमा धर्मी ठहरिनुपर्छ। धर्मको दृष्टिमा धर्मी ठहरिएर नहुँदो रहेछ। मानिसको समाजको अगाडि धर्मी देखाएर स्वाङ गरेर आफैलाई धोका दिएर जिउन व्यर्थको कुरा रहेछ। सज्जन, अब तपाईँलाई र मलाई एउटा सजिलो बाटो छ। परमेश्वरको पुत्र येशू ख्रीष्टको रगतले तपाईँलाई र मलाई सबै पापबाट शुद्ध गर्दछ। हामीले जनेउलाई तुच्छ सम्झेर अथवा वास्ता नगरेर त्यसलाई मन परेको बेलामा लगाउने, मन नपरेको बेलामा नलगाउने, मन परेको बेलामा गायत्री मन्त्र जप्ने, मन नपरेको बेलामा गायत्री मन्त्र नजप्ने, यस्तो खालको स्वभावले हामीलाई पापी ठहराएको छ। तर त्यस्ता किसिमका पापबाट शुद्ध पार्न परमेश्वरको पुत्र येशू ख्रीष्ट संसारमा आएर आफ्नो पवित्र रगत बगाइसक्नु भएको छ। बाँकी रह्यो केवल तपाईँले र मैले आफ्नो पापलाई स्वीकार गर्दै प्रभु येशू मलाई बचाउनुहोस् भनेर प्रार्थना गर्ने। प्रभु येशू ख्रीष्टको नाममा तपाईँलाई जीवन होस्, तपाईँको पाप क्षमा भएको होस्, तपाईँको स्वभावमा ठुलो परिवर्तन आएको होस्, म यही चाहन्छु। किनभने प्रभु येशू ख्रीष्टको रगतले धोइएको पवित्र, परमेश्वरको दृष्टिमा पवित्र ठहराइएको व्यक्ति म हुँ। केवल पण्डित मात्र होइन, म प्रभु येशू ख्रीष्टको रगतले धोइएको पवित्र जाति हुँ। तपाईँलाई पवित्रताको कुरामा सिकाइरहेको छु। प्रभु येशू ख्रीष्टको नाउँमा तपाईँलाई आशिष र शान्ति होस्। तपाईँलाई यो भिडियो आज कस्तो लाग्यो? प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने नगर्ने दुवै पक्षका व्यक्तिहरूलाई म भनिरहेको छु। यदि तपाईँलाई असल लाग्यो भने तपाईँले आफ्नो साथीहरूलाई पनि तपाईँले सेयर गर्न सक्नुहुन्छ। होइन, यो बकवास हो भन्नुहुन्छ भने तपाईँ मसित कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँलाई वास्तविक कुरा म अझै पनि सिकाउन तयार छु। अनि यो भिडियो उत्तम छ भनेर तपाईँ ठान्नुहुन्छ भने तपाईँले सब्सक्राइब पनि गर्नुहोस्, ताकि तपाईँ अझ यीभन्दा उत्तम भिडियोहरू तपाईँले लगातार पाइरहन तपाईँलाई सहज भएको होस्। सबैलाई शान्ति होस् येशू प्रभुको नाउँमा।